बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैश्च कृतैर्मयैभिर्बुद्धो भवेयं जगतो हिताय। बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय। बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय। सर्वे सत्त्वा सुखैश्चैव युक्ता स्युः सुखकारणै। भवन्तु सततं मुक्ता दुःखाच्च दुःखकारणात्। कदापि वञ्चिता न स्युर् दुःखहीनमहासुखात्। दूरादूरद्वेषराग मुक्तोपेक्षा स्थिता हि स्युः। त्रिरत्न शरणं नमो अमिताभाय बुद्धाय। नमस्कार। यहाँहरू सम्पूर्णलाई बाेधि टेलिभिजनको बोधि वाचन कार्यक्रममा स्वागत गर्दछु। म प्रस्तोता दुर्गा लामिछाने। हामी व्योमकुसुमा बुद्ध धर्म सङ्घका लागि धर्मधर नारायण प्रसाद रिजालले लेख्नुभएको महायान बुद्ध धर्मको संक्षिप्त परिचयात्मक ग्रन्थ महायान बौद्धादर्श वाचन गरिरहेका छौँ। यस श्रृङ्खलाको अघिल्लो अङ्कमा हामीले वीर्यका विपक्षसम्मको वाचन सम्पन्न गरेका थियौँ। अब आजको अङ्कमा हामी वीर्यको भेदबाट वाचन अघि बढाउनेछौँ। वीर्यको भेद। वीर्यका भेदहरू धेरै किसिमले गरिएका छन्। तीमध्ये केही प्रमुख पक्षहरूको चर्चा मात्र हामीले गर्नेछौँ। 1. सन्नाह वीर्य। सन्नाह वीर्य भनेको कवच जस्तो बनेको वीर्य हो। धेरै प्राणीहरूलाई बुद्धता दिलाउन हामीले अत्यन्त बलियो अठोट गरेर मेहनत गरिराख्नुपर्ने हुन्छ। त्यस्तो अठोटलाई कुनै कुराले पनि बिगार्न या भत्काउन नसक्ने हुनुपर्छ, नत्र भने धेरैले बुद्धता पाउन सक्ने सम्भावना हुँदैन। एक बोधिसत्वले त्यस्तै खालको अभेद्य अठोट र जाँगर अर्थात् उत्साह पैदा गर्नुपर्ने हुन्छ। त्यसकारण यस्तो उत्साहलाई सन्नाह वीर्य भनिन्छ। यो पनि कठोर आँट हो, किनकि एउटा प्राणीका निमित्त उसलाई उद्धार गर्न नरकमा हजारौं कल्प बस्नु परे पनि म तयार छु भन्ने खालको अठोट गर्नुपर्छ भनेर बोधिसत्वका शिक्षामा बताइएको हुन्छ। 2. प्रयोग वीर्य। प्रयोग वीर्य भनेको वीर्यलाई अभ्यासमै उतार्नु हो। त्यसको लागि तीन किसिमले वीर्यको अभ्यासमा उत्रनु पर्दछ। क्लेशलाई त्याग गर्नु, कुशल मूलहरूको सञ्चय गर्नु र सत्वार्थ क्रिया गर्नु। क्लेशहरू मनमा उदाएको ख्याल गर्न स्मृतिवान भएर रहने र उदाएको थाहा पाउने बित्तिकै यथायोग्य उपाय अपनाएर ठिक पारिहाल्ने अभ्यासमा पटक्कै अल्छी नभएर उद्योग गरिरहनु प्रयोग वीर्यको एउटा पाटो हो। त्यस्तै विभिन्न किसिमका कुशल मूलहरू सञ्चय गर्ने, जस्तै कि चारै किसिमका दान आदि र अरू पारमिताको अभ्यास, शील र ब्रह्मचर्यवासको अभ्यास, सत्वलाई परिपाक गराउने अभ्यास, अनुत्तर ज्ञान हासिल गर्ने अभ्यास, बुद्ध बोधिसत्वहरूका पूजा आदि काममा मेहनत गरिरहनु प्रयोग वीर्यको अर्को पाटो हो। यी काममा अल्छी लाग्न सक्छ, तापनि त्यसलाई हटाएर प्रयत्नशील भइरहनुपर्छ। यी कुशल मूलहरू सञ्चय गर्न निरन्तर लागि परिराख्नुलाई बोधिसत्वहरूको सतत वीर्य या सातत्य वीर्य भनेर चिनिन्छ। सतत भनेको निरन्तर हो। त्यस्ता कुशलहरू सञ्चय गर्नमा आदर र श्रद्धाको भाव पैदा भइराख्नु र त्यसले हाँकिएर प्रयत्न गर्नुलाई सत्कृत्य वीर्य भनेर चिनिन्छ। सत्कृत्य भनेको सत्कारपूर्वक भनेको हो, यानि रस लिएर या आनन्द मानेर मेहनत गर्नु, न कि करकापमा या बाध्यताको भावले। त्यस्तै त्यसरी मेहनत गर्दा चार किसिमका मारहरूले बाधा व्यवधान गरिँदाखेरि विचलित नभइकन बोधिसत्वहरू अघि बढेको बढे गर्दछन्। त्यस्तो उत्साहलाई अटल वीर्य या अचल वीर्य भनेर चिनिन्छ। यस्ता अभ्यासहरूमा आफ्नो मनलाई यति बलियो बनाउने कि त्यो कहिल्यै पनि वापस आएर अल्छी गर्न थाल्ने नहोस्। चाहे बुढ्याइले पेलोस्, चाहे रोगले थिचुन्, चाहे समाजले उल्टो ठानोस्, चाहे अरूले दुःख कष्ट दिउन्। यदि त्यस्तो गर्न सकियो भने बोधिसत्वको त्यो वीर्यलाई अनिवर्त्य वीर्य यानि कहिल्यै पछि नफर्किने वीर्य भनेर चिनिन्छ। भारत, नेपाल र भोटमा धेरै बोधिसत्वहरूले यस्तो उदाहरण देखाएका छन्। त्यति गर्दा गर्दै पनि बोधिसत्वको मनमा मैले यस्तो गरेँ या गरेको छु भन्ने घमण्ड या अभिमान आउँदैन। त्यो अभिमान नआइकन वीर्य बढ्दै जानुलाई विगत मानवीर्य भनेर बुझिन्छ। यसरी सम्पूर्ण कुशल धर्मलाई ग्रहण गर्नमा यी पाँच थरी वीर्यहरूद्वारा प्रयत्नशील रहनु पर्दछ। प्रयोग वीर्यको तेस्रो पक्ष हो सत्वार्थ क्रिया यानि सत्वको हितका निमित्त गर्ने कर्महरूमा माथि बताइएका पाँचै किसिमका वीर्यहरूद्वारा लागि पर्नु। यसभित्र मूलतः सत्वार्थ क्रियाशीलमा सिकाइएका अभ्यासहरूलाई नै प्रयत्नपूर्वक सम्पन्न गर्ने बानी बसाल्नुपर्छ। 3. असन्तुष्टि वीर्य। बोधिसत्वहरू कुशल कर्ममा प्रयत्न गरेर कहिल्यै पनि अगाउँदैनन्। उनीहरूले जति मेहनत गर्छन् उति नै झन मेहनत गर्न मन लाग्छ। त्यसैले कहिल्यै पनि अब पुग्यो भन्ने दिन आउँदैन। बुद्धता प्राप्त हुँदासम्मै उनीहरू असन्तोषी जस्तो भएर वीर्य गरिरहन्छन्। त्यस्तो स्वभावको वीर्यलाई असन्तुष्टि वीर्य भनिन्छ। सच्चा वीर्यको लक्षण। दान, शील, क्षान्ति जस्तै वीर्य पनि अविपरीत रूपमा अभ्यास भएर वीर्य पारमिता हुनको लागि यो वीर्य चार लक्षणले युक्त र सात आसक्तिबाट मुक्त हुनुपर्छ। त्यस्तो वीर्यको लक्षणको विषयमा पहिले जस्तै महायान सूत्रालङ्कारमा भनिएको छ, वीर्यं विपक्षहीनं ज्ञानेन गतं च निर्विकल्पेन सर्वेच्छा परिपूरकमपि सत्त्वविपाचकं त्रिधा। पारमिताधिकार। यसको अर्थ पनि पहिले बताइए जस्तै हो। वीर्यको विपक्ष भनेको अल्छीपन नै हो। त्यसले रहित हुनु विपक्षहीन हो। निर्विकल्प ज्ञानले युक्त हुनु भनेको दुई नैरात्म्यको बोध भएरै गरिएको हुनु हो। त्यसैले दान, शील, क्षान्तिमा जस्तै वीर्य पनि निर्विकल्प ज्ञानले युक्त हुनुपर्छ। सर्वेच्छा परिपूरक हुनुको अर्थ आफ्नो मेहनत गर्ने र अल्छी नगर्ने बानीले अरूलाई प्रत्यक्ष लाभ हुने र आफ्नो त्यो बानी देखेर अरूलाई पनि वीर्यवान हुने प्रेरणा दिएर सुखको मार्गमा अग्रसर गराउने खालको हुनु हो। तीन किसिमले सत्वलाई परिपाक गराउने भन्नाले सत्वहरूलाई उनीहरूको रुचि र क्षमता अनुसार यथायोग्य तीन यानमा लगाउने स्वभावलाई जनाउँछ। त्यस्तै सात आसक्तिबाट मुक्त वीर्यको सम्बन्धमा त्यही भनिएको छ। न च सक्तम न च सक्तम न च सक्तम सक्तमेव न च वीर्यम न च सक्तम न च सक्तम न च सक्तम बोधिसत्वानाम। पारमिताधिकार। यी सात आसक्तिहरू पनि दान, शील र क्षान्तिमा बताइए जस्तै हुन्। त्यसैले त्यही हेरेर बुझ्न सकिन्छ भनेर यहाँ विस्तार गरिएको छैन। संक्षेपमा बोधिसत्वले वीर्य पारमिताको कसरी अभ्यास गर्छन् भन्ने कुरा महायान सूत्रालङ्कारमा यसरी बताइएको छ। वीर्यं बुद्धसुतैः कृतं निरुपमं सन्नाह योगात्मकं हन्तुं क्लेशगणं स्वतोपि परतः प्राप्तुं च बोधि पराम। वीर्येणैव च तेन सर्वजनता बोधित्रये रोपिता वीर्यं ज्ञानपरिग्रहेण च पुनर्लोके क्षयं स्थापितम्। पारमिताधिकार। अर्थात् बुद्धपुत्र बोधिसत्वहरूले तुलना गर्नै नसकिने खालको सन्नाह अर्थात् कवच र प्रयोग स्वरूपको वीर्यको अभ्यास गरेका हुन्छन्। त्यो किन त भन्दाखेरि आफ्नो र अरूको पनि क्लेशहरूको गणलाई नष्ट पार्नको लागि, अनि अति उत्तम बोधि पनि त्यसबाटै प्राप्त गरेका हुन्छन्। त्यस्तो वीर्यद्वारा नै सबै जनताहरूलाई तीन किसिमका बोधिहरूमा लगाएका हुन्छन्। फेरि ज्ञानले युक्त भएर अभ्यास गरेको कारणले त्यो वीर्यलाई लोकमा अक्षय बनाएर स्थापित गरेका हुन्छन्। वीर्यको विशुद्धि र पूर्णता। दान, शील र क्षान्तिमा जस्तै यदि करुणाले धारण गरिएको छ भने वीर्य परिपूर्ण हुँदै जान्छ भने शून्यताको ज्ञानले गर्दा यो विशुद्ध हुन्छ। त्यसैले करुणाद्वारा अड्याइएको वीर्यले श्रावकयानबाट बचाएर सम्यक सम्बोधितिर लैजान्छ भने शून्यताले गर्दा संसारको स्थितिबाट मुक्त पार्छ। वीर्यको अभ्यासको फल। वीर्य अभ्यासका पनि लौकिक र लोकोत्तर फल हुन्छन्। वीर्य एक मानसिक इन्द्रिय भएकोले यो सबै मनुष्य र प्राणीहरूमा हुने कुरा हो। खालि यसको क्षेत्र र आशयको कारणले यो महान फल दिने या तुच्छ फल दिने किसिमको हुन जान्छ। त्यसैले यसले दिने फललाई पनि मुख्य रूपमा दुई किसिमले विभाजन गरिएको छ। लौकिक फल। सामान्य मानिसको वीर्य केवल लौकिक क्षेत्रमा मात्रै हुने हुन्छ र फल पनि लौकिक क्षेत्रका तुच्छ तहका नै हुन्छन्। जस्तै व्यवहारिक कुराहरूमा मात्र उद्योग गरिरहनेहरूले व्यवहारिक पक्षको नै उन्नति गर्न सक्छन्, त्यो पनि आफ्नो पुण्य राम्रो रहेछ भने। अपुण्यवान व्यक्तिले मेहनत गरेर पनि त्यसअनुसारको राम्रो फल प्राप्त गर्न सक्दैन। धन सम्पत्ति जोड्नु, व्यापार धन्दाहरू बढाउनु, जागिर खान मेहनत गर्नु पनि वीर्य नै हो। तापनि यो लौकिक भएको हुनाले फल पनि त्यही बमोजिमको हुन्छ, दुःखबाट तार्ने किसिमको हुँदैन। दुःख कम गरे पनि फेरि फेरि दुःखमा फसाइरहने स्वभावको हुन्छ। कुशल कर्म बाहेकका अन्य कर्ममा भएको वीर्य अशुद्ध हुन्छ। त्यसैले फलमा दुःख मिसिन पुग्छ। तर पनि जे कुरामा वीर्य गरिएको हो, समय आएपछि त्यसको फल त आउँछ नै। कुशल कर्ममा र करुणाले अभ्यास गरिएको वीर्य तीर्थिकहरूको मोक्षप्रति हुने वीर्यभन्दा फरक र शुद्ध हुन्छ। त्यति मात्र होइन, श्रावकहरूको भन्दा पनि शुद्ध हुन्छ। त्यसैले त्यस्तो वीर्यको फल लोकमा पनि राम्रो हुन्छ। लोकका कामहरू बन्दै जानु, धर्मानुकूल सम्पत्ति प्राप्त हुँदै जानु, मनुष्य र अमनुष्यले सधैँ सहयोग गर्न थाल्नु र बाधा गर्न नसक्नु, देवताहरूले समेत आदर गर्नु र मद्दत गर्नु जस्ता फलहरू प्राप्त हुन्छन्। यी सबै लौकिक फल हुन्, तापनि राम्रा फलहरू हुन् र धेरै सुख दिन्छन्। परलोकमा पनि व्यक्तिको पुण्यबल हुनाले जहाँ जन्मे पनि धेरै गुण र बलियो कर्म लिएर जन्मिन्छ। लोकोत्तर फल। लोकोत्तर फल सम्यक सम्बुद्धता नै हो र त्यसमा पनि विशेष गरेर बुद्धको बल र वैशारद्य जस्ता गुणहरूको सजिलैसित प्राप्ति गराउने वीर्य पारमिताले हो। महायान सूत्रालङ्कारमा बताइएको छ, वीर्येण सद्य सुसुखो विहारो लोकोत्तरा लोकगता च सिद्धि। पारमिताधिकार अर्थात् वीर्यले नै सजिलैसित छिटै नै सुखी भएर विहार गर्न सकिन्छ भने लौकिक र लोकोत्तर सिद्धि पनि हासिल गरिन्छ। त्यस्तै त्यही फेरि भनिएको छ, वीर्येण सत्काय मतित्य मुक्ता वीर्येण बोधिं परमा विबुद्धा। अर्थात् वीर्यले गर्दा नै सत्काय दृष्टिलाई पार गरेर मुक्त हुन्छन् भने वीर्यले नै परम बोधि प्राप्त गरेर बुद्ध बनेका हुन्छन्। हवस् त, आजलाई महायान बौद्धादर्शको वाचन यति नै। आजको अङ्कमा हामीले वीर्य पारमितासम्मको वाचन सम्पन्न गर्यौं। आगामी अङ्कमा हामी ध्यान पारमिताको विषयबाट वाचन अघि बढाउनेछौँ। साथै आजको वाचनबाट प्राप्त जे जति पनि पुण्य छ त्यसलाई सम्पूर्ण प्राणीको सम्यक सम्बोधि लाभका लागि उत्तरोत्तर परिणामना पनि गर्दछौँ। अनेन पुण्येन तु सर्वदर्शिताम् अवाप्य निर्जित्य च दोषविद्विषः जरारुजा मृत्युमहोर्मिसङ्कुलात् समुद्धरेयं भवसागरात् जगत्। भवतु सर्वमङ्गलम्।